बालबालिकाको हक अधिकार सम्बन्धी विशेष कार्यक्रमलाई नै अगाडि जोड्न गइरहेका छौँ र यसको लागि म सर्वप्रथम कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त आजको यस विशेष समारोहको सभापतिको आसन ग्रहण गर्नको निमित्त आनी भीमसुवा गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको यस विशेष समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति पनि लिन चाहन्छु। प्रवेश गरेको नेपाल राष्ट्रका नागरिकहरूलाई सृजनात्मक बाटोबाट स्थायी शान्ति, आर्थिक रूपान्तरण र अग्रगमनको मूल प्रवाहमा समाहित हुन विभिन्न कार्यक्रमहरू मार्फत प्रेरणा र सन्देशहरू प्रवाह गर्ने लगायतका कार्यहरू गर्दै आएको यहाँहरूलाई अवगत नै रहेको छ। यसैगरी समान अधिकार, समान अवसर, हिंसामुक्त समाज, हामी सबैको सरोकार भन्ने मूल नारा लिएको यस संस्थाद्वारा विभिन्न अवसर पारेर सन्देशमूलक एवं चेतनामूलक कार्यक्रम गर्नुका साथै बाल शिक्षा, शान्ति र्याली, सन्देशमूलक विविध सांस्कृतिक कार्यक्रम, रक्तदान, स्वास्थ्य शिविर, विपन्न अनाथ तथा असहाय बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण, बाढी पीडितहरूलाई राहत वितरण, वृद्ध वृद्धाहरू तथा अनाथ बालबालिकाहरूलाई भोजन गराउने, उनीहरूको हक हितको लागि सम्बन्धित निकायहरूसँग आवश्यक पहल गरिदिने लगायत समसामयिक विषयमा अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। संस्थाको वार्षिक उत्सवको अवसरमा हरेक वर्ष विभिन्न जिल्लाहरूमा रहेर शान्ति, विकास, शिक्षा, स्वास्थ्य, सामाजिक पर्यटन विकास, आर्थिक रोजगार, कलाकार लगायत विभिन्न क्षेत्रमा कार्यरत रही मुलुक र समाजप्रति अत्यन्त निष्ठापूर्वक योगदान पुर्याउँदै आउनुहुने विशिष्ट महानुभावहरूलाई संस्थाको तर्फबाट सम्मान तथा कदरपत्र समेत प्रदान गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। 2072 सालको महाभूकम्पदेखि लिएर कोरोना कालमा पनि यस संस्थाले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू गर्दै ती आवश्यक व्यक्तित्वहरूलाई खाद्यान्न उपलब्ध गराउनेदेखि लिएर विभिन्न स्वास्थ्य।
र यो नागरिक समाजले विगत लामो समयदेखि अहिले यहाँ प्रत्यक्ष एउटा यहाँ फोटो पनि हामीले त्यो उहाँले हेर्न सक्नुहुन्छ। अझ हामीले पछिल्ला कार्यक्रमहरूको फोटो त्यहाँ राखिरहेका छौँ। हामीले धेरै समय अगाडि मन्त्रीज्यूलाई शिक्षा क्षेत्रको अत्यन्तै उहाँ 30-40 वर्ष अगाडिदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो, शिक्षा ब्याकग्राउन्डबाट आउनुभएको र उहाँलाई अहिले यो खेलकुद मन्त्री भन्दा पनि शिक्षा मन्त्री दिनुपर्थ्यो सर हाम्रो प्रधानमन्त्रीज्यूले, र शिक्षामा उहाँको लामो अनुभव थियो र तैपनि खेलकुदमा अत्यन्तै राम्रो काम गर्नुभएको छ। हामीले मिडियाबाट बुझ्दाखेरि पनि हामीलाई उहाँलाई एउटा सामाजिक सञ्जालबाट पनि थाहा हुन्छ खेलकुदलाई अहिले नयाँ आयाम एउटा नयाँ ऊर्जाशील युवाहरूलाई कसरी अगाडि बढाउने, कसरी शिक्षित बनाउने र अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी खेल्न सक्ने बनाउने भन्ने कुरामा उहाँ दिनरात खटेर लागिरहनु भएको छ। आज पनि युवाहरूको कार्यक्रमबाटै यहाँ आउनुभएको छ। म उहाँलाई विशेष विशेष व्यक्तिगत रूपबाट र नागरिक समाजको परिवारबाट र सिस्टर फाउन्डेसनको तर्फबाट पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ विभिन्न संस्थासँग यो वार्षिक रूपमा चाहिँ सहकार्य गर्दै आइरहेको छौँ। हाम्रो सिस्टर फाउन्डेसन नेपाल जुन हाँडी गाउँमा छ, महिला दिदीबहिनीहरू अत्यन्तै सक्रिय हुनुहुन्छ र उहाँहरू हामी सबै सहकार्य गरेर गइरहेका छौँ। त्यस्ता नारीहरूले जुन प्रत्येक वर्ष नारी दिवस र यस्ता विभिन्न कार्यक्रमहरू हामी नुवाकोटदेखि विभिन्न ठाउँमा सहकार्य गर्दै नागरिक समाज र सिस्टर फाउन्डेसन नेपालको सहकार्य हामी सामाजिक कार्यक्रमहरूमा गइरहेका छौँ। हामीले नेपाल सरकारबाट कुनै पनि सहयोग नलिए पनि हामी आफै आफै डोनेसन उठाएर केही गरौँ भन्ने, केही बचेका पैसा हामीले खर्च कटाएर भए पनि उहाँहरू दिदीबहिनीहरू लाग्नुपर्छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमलाई गरिमा बढाउनलाई उहाँहरू अत्यन्तै समय आफ्नो घरको समय दिएर पनि यहाँ पाल्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ आज केही व्यक्ति सम्मानित हुँदै हुनुहुन्छ। आयुर्वेदिक सेक्टरमा हाम्रो राजन प्रसाद घिमिरे हुनुहुन्छ। लगभग विगत 30 वर्षदेखि निरन्तर रूपमा हाम्रो उहाँले इन्डियामा विभिन्न एउटा आयुर्वेदिक सेक्टरमा पढेर आउनुभयो र आज यहाँ नेपालीहरूको लागि धेरै सेवा गरिरहनु भएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ 77 वर्षको हाम्रो निलबहादुर राईजी हुनुहुन्छ। एउटा के अरे युकेबाट ग्रिन कार्ड उहाँको उहीँको बस्ने एउटा भएको तापनि नेपालमै केही गर्छु, म विदेशमा बस्दिनँ भनेर उहाँ यहाँ आउनु भएको छ। उहाँले पनि यहाँ केही सेवा गरिरहनु भएको छ आफ्नो तर्फबाट। म यस्तो 77 वर्षको उहाँ ऊर्जाशील हुनुहुन्छ, हरेक सेक्टरमा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो 50-100 जनालाई भन्दा बढी फेसियल हाउसको एउटा डाइरेक्टर हाम्रो सुषमा महराज्यू शाहज्यू हुनुहुन्छ। उहाँले पनि धेरै युवाहरूलाई रोजगार दिनुभएको छ। विदेशमा भौतारेर जानु पर्दैन भनेर उहाँले यो काठमाडौँ लगायत चितवन, पोखरा र धेरै ठाउँमा शाखाहरू खोलेर महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउनको लागि तल्लीन हुनुहुन्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पर्यटन व्यवसायी हाम्रो के अरे शोभा गुरुङजी हुनुहुन्छ, उहाँले पर्यटन क्षेत्रमा काम गरेको सबै आफ्नो क्षेत्रमा दिग्गज हुनुहुन्छ। हाम्रो शिक्षा क्षेत्रबाट हाम्रो लक्ष्मण मल्लज्यू हुनुहुन्छ, उहाँ अमेरिकामा बस्न छोडेर उहाँको सम्पूर्ण परिवार अमेरिका हुनुहुन्छ। उहाँ गयो भने एक हप्ता बसेर यहीँ आउनुहुन्छ। उहाँ केही गरेर सहकार्य हामीसँग गरिरहनु भएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 40 वर्षभन्दा 41 वर्षसम्म निरन्तर रूपमा नेपाल सरकारको विभिन्न वित्तीय क्षेत्रमा काम गर्दै आउनुभएका हाम्रा डाक्टर शिवहरि श्रेष्ठज्यू हुनुहुन्छ। प्रत्येकचोटि उहाँ 40-41 वर्ष आजको दिनसम्म नेपाल सरकारको वित्तीय क्षेत्रमा काम गरिरहनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो चिराई हस्पिटलका डाइरेक्टर प्रबन्धक हाम्रो चण्डेश्वर वैद्यज्यू लगायत हाम्रो लायन्स क्लबदेखि लिएर विभिन्न सामाजिक क्षेत्रमा लाग्ने तारा त्रिपाठीज्यू लगायत सबैलाई म हृदयदेखि धन्यवाद। आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई हामीले बेला बेलामा सम्मान गर्न पाउँदा र मेचीदेखि महाकालीका दाजुभाइहरूले जुन आफ्नो ठाउँमा काम गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी राष्ट्रिय नागरिक समाजले र मिडियामा उहाँहरूको जुन एउटा प्रचारमा राम्रो सकारात्मक काम गरेको कुरालाई नै हामीले टिपोट गरेर पनि हामीले सम्मानहरू गरिरहेका छौँ। र उहाँहरू जुन उहाँलाई अझ पनि हौसला बढोस्, राज्यले सम्मान गर्न पर्ने व्यक्तित्वहरूलाई आज नागरिक समाजले सम्मान गर्न गइरहेको छ। म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अझै समाजमा सकारात्मक सन्देश जाने गरेर केही काम गर्ने हुनेछ भन्ने विश्वासका साथ मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। छोटो समय बरु पद भने भोलि जान सक्ला के होला, तर एक दिन भए पनि सकारात्मक काम छोडेर यो खेलकुद क्षेत्रमा सकारात्मक सन्देश छोडेर जानुहोस्, सबैले सम्झिन लायकको काम गर्नुहोस्। म मन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु। सबैलाई आज आफ्नो क्षेत्रबाट योगदान पुर्याउने त दिदीबहिनी यहाँ आएर हाम्रो निमन्त्रणालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ आएर आइदिनु हुने सम्पूर्णलाई म विशेष धन्यवाद। र हाम्रो यस कार्यक्रमका संयोजक हाम्रो सुलोचना गौतमज्यू लगायत रिताश्री मैबी समाजका अध्यक्ष रिता सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज न्युज एजेन्सीका साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई हामी सञ्चार क्षेत्रकोबाट हामी सम्मान गर्दैछौँ र न्युजहरूलाई सकारात्मक ढङ्गले प्रचार गरेर सकारात्मक सन्देश दिनु हुनको लागि नि सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि विशेष आग्रह गर्दै म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सबैलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। धन्यवाद।
स्मरणीय प्रेरणादायी युवा व्यक्तित्व हुनुहुन्छ।
बहिनी हट्दिहाल्नु है,
कार्यक्रमको कार्यकारी अधिकृत राष्ट्रिय बिमा कम्पनी लिमिटेड विभिन्न चलचित्रहरूमा अभिनय गर्नुभएको छ।
बहिनी हट्दिहाल्नु है।
प्रेरणादायी युवा व्यक्तित्व हुनुहुन्छ। कार्यक्रमको कार्यकारी अधिकृत राष्ट्रिय बिमा कम्पनी लिमिटेड विभिन्न चलचित्रहरूमा अभिनय गर्नुभएको छ। यसै गरी भएको छ। यसै गरी श्री चन्द्रेश्वर, यसै गरी सर्वश्री मिन बहादुर स्वास्थ्य समृद्धि र आध्यात्मिक जागरणको अभियानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सक्रियता लागि सुपरिचित व्यक्तित्व हुनुहुन्छ।
कस्तो हल चल्न लाग्छ।
देखाउनु भएको छ। राष्ट्र र राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान कायम गरिसक्नुभएका सम्मानित व्यक्तिहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथीलाई म सबभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू भोलि पर्सि अझ यो सम्मानले अझ भोलि पर्सि राष्ट्र अन्तर्राष्ट्रियलाई देशलाई राम्रो ठाउँमा पुर्याउनुहुन्छ भन्ने म विश्वास लिन चाहन्छु। साथीहरू, यो राष्ट्रिय नागरिक समाज धेरै वर्षदेखि चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो बालबालिकाको क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे अन्य जुन कि समाजलाई बाटो देखाउने काममा राम्रो काम गर्ने व्यक्तिहरूलाई त्यसलाई माथि उठाउने कामहरू राष्ट्रिय नागरिक समाजले धेरैपल्ट जहाँसम्म मलाई दसौँ बिसौँ वर्षदेखि यो काम गरिराखेको छ। त्यस कारणले नागरिक समाजका अध्यक्ष लगायत उहाँका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो समाजमा धेरै प्रतिभाहरू लुकिराखेको छ, धेरै प्रतिभाहरू गाउँघरमा पनि लुकेको छ, सहर बजारमा त यत्रो काठमाडौँ ठुलो सहर हाम्रो नेपालको लागि कहाँ राम्रो प्रतिभा छ, कुन ठाउँमा राम्रो व्यक्तिहरू छ, त्यसलाई टिपेर राम्रो त्यसलाई समाजको अगाडिमा ल्याउने काम, राष्ट्रको अगाडि ल्याउने काम राष्ट्रिय नागरिक समाजले गरिराखेको छ। त्यस कारणले राष्ट्रिय नागरिक समाजलाई म अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले धेरैपल्ट धेरैचोटि यो राष्ट्रिय नागरिक समाजले सम्मान गरिसकेको छ, चाहे त्यो हरेक क्षेत्रमा, कलाकारको क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो अन्य क्षेत्रमा पनि उहाँले हात हालिराख्नु भएको छ। त्यस कारणले जुन किसिमको उहाँ काम गरिराख्नु भएको छ, उहाँको कामको प्रशंसा गर्दै यस्तै कामहरू समाजमा लुकेका प्रतिभाहरूलाई, समाजमा रहेका राम्रा राम्रा व्यक्तिहरूलाई समाजको अगाडि ल्याउने, जस्तै अहिले हाम्रो टोखाका चाकु अहिले प्रचार गरिराख्नु भएको छ, हामी दिइराखेको छ, उहाँ अन्तर्राष्ट्रिय जगतमा पनि उहाँ प्रचार गरिराख्नु भएको छ भन्ने, सप्लाई गरिराख्नु भएको छ भन्ने सुन्न आएको छ। त्यस कारणले तपाईँहरूसित विशेष आग्रह गर्न चाहन्छु, यहाँ जति पनि म मान्छे देखिरहेको छु, आफ्नो क्षेत्रमा उत्कृष्ट काम गरेको व्यक्तिहरू, उहाँ आयुर्वेदिक व्यक्ति हुन्छ, 77-78 वर्षको मान्छेले त्यो क्षेत्रमा आजीवन आफ्नो जिन्दगी बिताइराख्नु भएको छ, उहाँ अहिलेसम्म सम्मान पाउनु भएको छैन होला सायद। त्यही कारण उहाँको के हो, अब सम्मान पाउने भयो, उहाँ इज्जत र प्रतिष्ठा सँगसँगै सम्मान पाएको हुनाले सम्पूर्ण साथीहरूलाई म राष्ट्रिय नागरिक विकास समाजलाई पनि धन्यवाद दिन चाहन्छु, सम्मानित व्यक्तिलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको यो सम्मानले, यो स्वागत र सम्मानले तपाईँ झन् उत्साह, उमङ्ग, जोस जागर केही गरौँ अरू भन्ने फिलिङको साथ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू यस्तै कामहरू र अझ समाजको लागि जसले प्रेरणाको रूपमा तपाईँहरू राष्ट्रको लागि गरिराख्नु भएको छ, तपाईँको कामले गर्दाखेरि आजका युवाहरूले त्यो संलग्नता होस्, त्यो काम गरोस् भने म र हाम्रा जुन युवाहरू छ अहिले नेपालमा केही पनि छैन भन्ने कुरा जुन वातावरण छ, नेपालमै गर्न सकिन्छ, नेपालमै यस्ता यस्ता व्यक्तिहरू नेपालमा गरिरहेको छ भने हाम्रा युवा पुस्तालाई आग्रह गर्छु यस्ता कामहरू तपाईँहरू गर्नुहोस्। भोलि पर्सि तपाईँले पनि सम्मान, स्वागत र राष्ट्रको चिन्ह काम गर्न सक्नुहुन्छ। यही गर्दै आफ्नो दुई शब्द यही अन्त गरी धन्यवाद, नमस्कार। र सँगसँगै म बिदा पनि हुन्छु।
धेरै धेरै धन्यवाद।
कविताको शीर्षक छ उपदेश। बाआमाले भनेको मैले टेर्दै टेरिन, विद्यालय गएर पढ्ने गर्दै गरिनँ। मेरा वरपरका सबै साथीभाइले, माथितिर र मुनतिर बहिनी र दाइले मैले जस्तो नपढ्ने गरेनन् ती कसैले। पढाइ गर्दै गए तिनीहरू सबैले। पछि गएर सबै साथी र भाइहरू, माथि र मुनतिरका बहिनी र दाइहरू, कोही इन्जिनियर भए कोही डाक्टर, विद्यालयमा गए फेरि भए कोही मास्टर। ती सबलाई देख्दा लाग्छ मलाई लाज, गर्दछु बोक्ने भारी अर्कैको मैले आज। म जस्तो गोरु भए पर्दछ पछि रुन, राम्ररी पढ्दै गए सकिन्छ चन्द्र छुन। प्यारा साना नानी हो, सोच तिमी अहिले, पढ्न लेख्न नछोड्नु तिमीहरू कहिल्यै। बालक सबैलाई यही हो उपदेश, भए तिमी शिक्षित बन्नेछ हाम्रो देश, भए तिमी शिक्षित बन्नेछ हाम्रो देश। धन्यवाद। म नेत्र प्रसाद गौतम।
सम्मानित हुने व्यक्तित्वहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त नीलबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ स्वास्थ्य समृद्धि एवं आध्यात्मिक अभियन्ता हुनुहुन्छ।
बोल्नु साहस दिनुभएकोमा म धेरै धेरै आभारी छु। र आजको यस सभाको अध्यक्ष मारेर म नेपालीकै सेवा गर्नलाई बसेको छु। र मैले गर्ने कामहरू चाहिँ स्वास्थ्य, समृद्धि र कसरी एन्जल बन्ने, स्वास्थ्य पनि बन्ने, समृद्धि बन्ने, एन्जल फरिस्ता कसरी बन्ने त्यो पनि सिकाउँछु। किनभने म ब्रह्मकुमारी विश्वविद्यालय संसारमा एउटै मात्रै विश्वविद्यालय छ, आध्यात्मिक विश्वविद्यालय, जसले गडलीवुड पनि चलाउँछ। गडलीवुड, हलिउड, बलिउड थुप्रै छन्, तर ब्रह्मकुमारीले गडलीवुड चलाउँछ। हलिउड बलिउडमा हिरो हिरोइनी तयारी गर्छ, गडलीवुडमा फरिस्ता एन्जल र लक्ष्मीनारायण तयारी गर्छ। म त्यसको पनि म टिचरको रूपमा काम गर्छु, सेवा गर्छु। र यहाँ पनि हाम्रो ओम शान्तिका हाम्रो भाइ बहिनीहरू आउनुभएको छ, निकै धेरै छन्। र एकजना हाम्रो ब्रह्मकुमार भाइजी पोखराबाट आउनुभएको छ। उहाँ पहिला रक स्टार, संसारभरि उहाँले रक स्टार आफ्नो क्षमता देखाउनु भएको थियो। र 9 वर्षसम्म फेरि यो आध्यात्मिक विश्वविद्यालयमा उहाँले एकदम गोप्य रूपमा उहाँले चाहिँ अध्ययन गर्नुभयो बुद्ध जस्तो। अहिले फेरि अब यो आध्यात्मिक साथै रकको इमेज पनि देखाउनुको लागि फेरि सुरु गर्नु आउनुभएको छ। उहाँ हुनुहुन्छ सोम भाइजी, एकखेप उठेर उठिदिनुहोस् न, ताली बजाइदिउँ हजुर। उहाँ ब्रह्मकुमार हो, रक स्टार हो, ब्रह्म स्टार पनि हो। फेरि अलि तालीले पुगेन उहाँलाई है त। उहाँको साथी पनि हुनुहुन्छ, नजिकमा साथी पनि हुनुहुन्छ, पछि हेर्नु पाउनुहुनेछ उहाँको है त। र म बेलायतको फेसिलिटी लिएर बस्नुपर्ने, तर म उता नगएर म यहाँ हाम्रै दाजुभाइको सेवाको लागि बसेको छु। ग्रिन कार्ड पाउँछु उहाँ गएँ भने, तर ग्रिन कार्ड मैले माया मारिदिएँ। र म विशेष गरी दुई किसिमको झिँगा हुन्छ, एउटा माउरी एउटा झिँगा। झिँगाले आफ्नो लागि मात्रै काम गर्छ, माउरीले आफ्नो लागि पनि काम गर्छ, परिवारको लागि पनि काम गर्छ, मान्छेको लागि पनि काम गर्छ। म चाहिँ माउरीको कपी गर्नु खोज्दैछु। र अर्को कुरा, म फ्लोरेन्स नाइन्टिङ्गेल इतिहासमा पढ्नु भएको होला, फ्लोरेन्स नाइन्टिङ्गेलले कसरी सेवा गर्यो त्यो पनि कपी गर्छु। र कृष्णको कपी गर्छु, ब्रह्माको कपी गर्छु, म लक्ष्मीनारायणको कपी गर्छु, शङ्करको कपी गर्छु, गणेशको पनि कपी गर्छु म, र हनुमानको पनि कपी गर्छु, रामको पनि कपी गर्छु, तर रावणको चाहिँ कपी गर्दिनँ म। र हजुरहरूलाई यो रहस्यपूर्ण कुरा, म कसरी स्पिरिचुअल फिलोसफर भएँ र म कसरी गड मेसेन्जर भएँ, यसको रहस्य यदि जान्नु चाहनुहुन्छ भने मेरो हमेसा दैलो खुला हुन्छ, आउनु होला, म सिकाइदिन्छु जानेको कुरा। हवस् त, आज छोटो म धेरै कुरा छ, म यतिमा टुङ्ग्याइदिन्छु। हवस् त, ओम शान्ति, नमस्कार।
धन्यवाद नीलबहादुर राईज्यू यहाँको महत्त्वपूर्ण मन्तव्यको लागि। यसरी म मन्तव्यको क्रमलाई नै यहाँ अगाडि जोड्न चाहन्छु। त्यसपछि हामी मायाको चिनो प्रदान गर्नेछौँ। आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको निमित्त आजका हाम्रा विशिष्ट अतिथिज्यू पूर्व कानुन मन्त्री एवं एमालेका नेता माननीय शेरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्रहरू, के आज जो साथीहरू यहाँ सम्मानित हुनुभएको छ कि नेपाली समाजका हरेक क्षेत्रमा काहीँ न काहीँ कसै न कसैले केही न केही योगदान पुर्याइरहेकै छ। त्यसैले नेपाली समाज कसैले टुक्र्याउन खोजेर पनि टुक्रिँदैन, कसैले काट्न खोजेर पनि काटिँदैन, कसैले विभाजन गर्न खोजेर पनि विभाजन हुँदैन र हाम्रो समाज मिलेर बसेको समाज छ। र यो समाजलाई माथि बढाउनको लागि जो जो साथीहरू आज सम्मानित हुनुभयो, उहाँहरूले पुर्याउनु भएको योगदानप्रति म मेरो तर्फबाट, म संलग्न संस्थाको तर्फबाट सबैलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैलाई शुभकामना। मित्रहरू, के आज मूलत हामीले संविधान निर्माण गरेर आज करिब करिब अब 10 वर्ष हुन लागिसक्यो, 9 वर्षमा रनिङ छ। र यो संविधान निर्माण गरिसके पछाडि हामीले धेरै मौलिक हकहरू लेख्न सफल भयौँ र ती मौलिक हकहरूमध्ये बालबालिकाको हक पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ, धारा 39, यसै गरी महिलाको हक धारा 38 र ती धाराहरूमा ती बालबालिकाको हकलाई वास्तवमा सुनिश्चित गरिएको छ कि मूलत बालबालिकाहरूको आफ्नो पहिचानको हक अर्थात् आफ्नो नाम दर्ता गर्न पाउने र बालबालिकाहरूलाई कुनै निकृष्ट श्रममा लगाउन नपाइने जस्ता हकहरू सहित 39 नम्बर धारामा जम्मा 10वटा उपधारा सहितका अधिकारहरू लिखित छन्। त्यसैले हामी यो समाजलाई अगाडि बढाउने सन्दर्भमा अहिले शिक्षासँग सम्बन्धित भएर संसदभित्र पनि केही शिक्षा विधेयकको छलफल भइरहेको छ। अब यहाँ मञ्चतिर धेरै अग्रज साथीहरू हुनुहुन्छ र तल पनि छौँ। हामीभन्दा पछिल्लो जेनेरेसन, अहिलेको जेनेरेसन, हाम्रै पुस्ता अर्थात् हाम्रै छोराछोरीहरू केही हुँदैन नेपालमा भनेर विदेशमा जाने खालको एउटा ट्रेन्ड बढेको छ। त नेपालमा हामीले पनि एउटा मिस्टेक गरेछौँ। म अहिले पछिल्लो कालमा बुझिरहेको छु, हामीले स्कुल पढ्दै गर्दाखेरि स्कुलमा नैतिक शिक्षा भन्ने शिक्षा थियो। त्यो नैतिक शिक्षामा हाम्रा बालबालिकाहरूलाई अथवा हामीले पनि सरी हामीले आमा बाउलाई कसरी रेस्पेक्ट गर्नुपर्छ त्यही सिक्थ्यौँ, राष्ट्र राष्ट्रिय झन्डालाई कसरी सम्मान गर्नुपर्छ त्यही सिक्थ्यौँ। तर आज विदेशतिर गएका हाम्रै छोराछोरीहरू विदेशी पासपोर्ट लियौँ वा ग्रिन कार्ड लियौँ भने देशलाई गाली गरिरहेको हामी पाउँछौँ। तर जे गर्नु छ यही मुलुकमा सम्भावना छ नि, तर हामीले सम्भावना सिकाउने स्कुलको शिक्षामा व्यावसायिक शिक्षा भनेर हामीले पूर्व व्यावसायिक शिक्षा पढ्थ्यौँ, तर अहिलेको स्कुलको पाठ्यक्रममा त्यो पनि छैन। अनि हामी आफै भन्यौँ हाम्रा छोराछोरीहरू, हाम्रा केटाकेटीहरू अलि उच्छृङ्खल भए कि, अलि राम्रोसँग समाजलाई चिन्न सकेनन् कि, अलि बढी गाली गर्ने पुस्ता निस्क्यौँ कि भनेर हामी आफै भनिरहेका छौँ। किन भन्यौँ भन्दा हामीले आफैले हाम्रो शिक्षामा काहीँ न काहीँ ती शिक्षाहरू, नैतिक शिक्षाका पाठहरूलाई हामीले हटाएछौँ। त्यसैले सम्पूर्ण मित्रहरू, अहिले पछिल्लो कालमा जस्तो हाम्रा धेरै युवाहरू विदेशमा श्रम गर्न गइरहेका छन् अनि दक्ष छैनन्, सस्तो मूल्यमा श्रम बेच्नु परिरहेको छ। त्यसैले हामी के चाहन्छौँ भने उनीहरूले यही मुलुकमा बसेर केही गर्न सकिन्छ, केही सम्भावना छ भन्ने कुरालाई हामीले अहिलेका राजनीतिक दल, अहिलेको सरकारले वास्तवमा चिनाउन अलि सकेनौँ कि। त्यस कारणले हेर्दाखेरि यो मुलुकमै सम्भावना छ, केही गर्न सकिन्छ भनेर आज जुन राष्ट्रिय नागरिक विकास समाजले मुलुकमै केही गरिरहेका, काहीँ अन्त बाहिर गएर गरेका होइनन् नि, धेरै कतिपय साथीहरूलाई यहाँ विभिन्न फिल्डका साथीहरूलाई आज सम्मानित गरिएको छ कि उहाँहरूबाट सिक्न सकियो नि कि यही मुलुकमा केही गर्न सकिन्छ, यही मुलुकमा सम्भावना छ, यही मुलुकमा धेरै चिजहरू छन्। र हामीलाई हिजो शिक्षा पढ्दै गर्दा हामीलाई सिकायौँ गरिब देश, गरिब देशका हामी नेपालीहरू गरिब भनेर सिकायौँ। हाम्रा 5 स्टार होटलका भित्ताहरूमा हाम्रा नाङ्गा फोटाहरू भर्याङका भित्ताहरूमा टाँगिएको हामी देख्छौँ। नेपाल कहाँनिर गरिब छ? यति राम्रो प्राकृतिक साधन स्रोत छ। विश्वको हिन्दूहरूको सबैभन्दा ठुलो आराध्य देव कहीँ छ भने यही नेपालमा छ, पशुपतिनाथ। विश्वको सबैले शान्तिको अग्रदूत भनेर चिनिएको यदि कोही छ गौतम बुद्ध भने यही नेपालमा जन्मिएको छ। विश्वको सबैभन्दा अग्लो हिम शिखर सगरमाथादेखि लिएर अरू 8वटा अग्ला हिमालहरू नेपालमै छन्। यति धेरै नदीनालाहरू छन्, कलकल पानीहरू बगिरहेको छ, यति धेरै जडीबुटीहरू छन्। हिजो हाम्रा वेदमा उल्लेख भएका शिव भगवानले औषधि भनेर चिनाएको गाँजा जस्ता चिजहरू पनि हाम्रो नेपालमै पाइन्छ। यार्चा गुम्बा यही देशमा पाइन्छ। हाम्रा प्राकृतिक स्रोत, हाम्रा प्राकृतिक जडीबुटीहरू यी छन्। तर यसलाई चिनेर हामीले भन्न सकेनौँ, अन्य देशमा लान सकेनौँ, जसका कारणले गर्दा आज हाम्रो युवा पुस्ता देशप्रति गाली गर्दै यहाँका नेता नेतृत्व र यहाँको विकास, यहाँको शैली, यहाँको संविधान, यहाँको कानुन यो प्रति गाली गर्दै बाहिर जानुपर्ने बाध्य स्थिति बनिरहेको छ। तर पनि आज जो सम्मानित व्यक्तित्वहरूले नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने जुन भावना जागृत गराउनु भएको छ कि तपाईँहरूलाई धेरै धन्यवाद छ कि त्यस्ता व्यक्तित्वहरूलाई खोजी खोजी आज एक ठाउँमा जम्मा गरेर तपाईँहरूले यो खास गरी अब हाम्रो सिस्टर फाउन्डेसन नेपाल, फरकधार लगायत ग्लोबल फ्रेन्डसिप फाउन्डेसन यसलाई समेत एउटा चाहिँ सँगै जोडेर हाम्रो राष्ट्रिय नागरिक विकास समाजले आज जुन कार्यक्रम आयोजना गर्नुभएको छ यसप्रति म यो आयोजकलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो एउटै कुरा के हो भने यो मुलुकमै सम्भावना छ, यही देशमा छ, के गर्नुपर्छ यही देशमा गर्नुपर्दछ भन्ने कुराको सन्देश तपाईँहरूको कार्यक्रमले दिनुभएकोमा यो कार्यक्रम आयोजकलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद माननीय सेर बहादुर तामाङज्यू। अब भने हामी मायाको छिनोलाई यहाँ जोड्नेछौँ। त्योभन्दा अगाडि म हाम्रो अघि एकदमै उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभएको रोमा नेउपानेज्यू, उहाँ शारीरिक अपाङ्गता भए तापनि उहाँको प्रतिभाले उहाँले संसारलाई नै जितिराख्नु भएको छ। उहाँलाई टोकन अफ लभको रूपमा हाम्रो राष्ट्रिय नागरिक समाजका अध्यक्ष, राष्ट्रिय नागरिक विकास समाजका अध्यक्ष महेशजङ कुँवरज्यूले टोकन अफ लभको रूपमा यो यहाँ 1000 रुपियाँ सहयोग स्वरूप प्रदान गर्दै हुनुहुन्छ।